बालेन सरकारले ऊर्जा क्षेत्रमा काया पलट गर्दै 600 मेगावाट विद्युत बंगलादेश पठाइयो। लक्ष्यमा पुगे वर्षकै 25 खर्ब आम्दानी हुने, भारतलाई भने घाटा। मुलुकको अर्थतन्त्रमाथि उठाउनका लागि बालेन सरकारले सबैभन्दा बढी प्राथमिकता ऊर्जा क्षेत्रलाई दिएको छ। नेपाल जलस्रोतमा विश्वकै धनी देश भए तापनि फाइदा उठाउन नसक्दा गरिबीको चपेटामा पर्नु पर्यो। तर अब 77वटै जिल्लामा भएका हजारौं नदीहरूको फाइदा बालेन सरकारले लिने लक्ष्य बनाएको छ। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको छ। यदि नेपालले 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकेमा एक वर्षमा 20 देखि 25 खर्ब रुपैयाँसम्मको बिजुली बेच्न सकिनेछ। यो रकम नेपालको हालको कुल गृहस्थ उत्पादन जीडीपी भन्दा पनि बढी हो। एकपटक सोच्नुहोस् त, नेपाल यो लक्ष्यमा पुगेको दिन कस्तो होला? नेपालीहरूको भविष्य यही देशमा हुनेछ र विश्वमा नेपाल धनी देश भनेर चिनिनेछ। त्यसैले बालेन सरकारले ऊर्जा क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। ऊर्जा क्षेत्रमा काया पलट गर्नका लागि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ मैदानमा उत्रिएका छन्। यसैबीच मन्त्री श्रेष्ठले नेपालको ऊर्जा क्षेत्रका लागि एक महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। यही 2083 जेठ 31 गते नेपालबाट भारत तथा बङ्गलादेशलाई करिब 600 मेगावाट विद्युत निर्यात गरिएको छ। नेपालको जलस्रोतलाई राष्ट्रिय समृद्धिको आधारका रूपमा विकास गर्दै स्वच्छ ऊर्जाको उत्पादन, खपत र अन्तर्देशीय विद्युत व्यापार विस्तार गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री श्रेष्ठले बताएका छन्। नेपालले बङ्गलादेशलाई बिजुली निर्यात गरेसँगै भारतलाई भने धक्का लाग्ने भएको छ। भारतले बङ्गलादेशलाई ठूलो मात्रामा बिजुली बेच्ने गर्छ। अब बङ्गलादेशको माग नेपालले धानेको खण्डमा भारत घाटामा जानेछ। ऊर्जा क्षेत्रलाई कायापलट गरेर नेपाललाई धनी बनाउने सरकारको योजना तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। खडेरी पार्ने एल निनोको प्रभाव नेपालमा देखियो, अझै भित्रिएन मनशुन। अत्याधिक खडेरी र कतै ठूलो बाढीले वितण्डा मचाउने, सतर्कता अपनाउन मौसमविदको आग्रह। यसपटक एसियाली देशहरूले ठूलो मौसम विपदसँग जुझ्नुपर्ने अवस्था आएको छ। ठुलै प्राकृतिक विपद निम्त्याउने एल निनोको प्रभाव नेपालमा पनि देखिएको हो। त्यसैले असार लाग्दा समेत नेपालमा अहिलेसम्म पानी पार्ने प्रणाली मनशुन भित्रिएको छैन। सामान्यतया नेपालमा जेठ 30 गतेसम्म मनशुन भित्रने गर्छ, तर यस वर्ष कहिले मनशुन भित्रनेछ यसबारे केही अत्तो पत्तो छैन। यद्यपि मौसमविदहरूले असार तेस्रो हप्तासम्म नेपालमा मनशुन भित्रन सक्ने बताएका छन्। वायुमण्डलमा हुने हावाको प्राकृतिक बहाव यताउता हुँदा मध्य प्रशान्त महासागरको पानी र हावा तात्ने अवस्था उत्पन्न हुन्छ। यसलाई एल निनो भनिन्छ। डब्लुएमओले मध्य प्रशान्त महासागरको पानी अत्याधिक तातो हुने क्रम जारी रहेसँगै एल निनोको जोखिम बढिरहेको चेतावनी दिएको छ। अहिले पानी तात्ने क्रम जारी रहेको र सेप्टेम्बरसम्म पुरै विकसित भइसक्ने सम्भावना 80% छ। यदि एल निनो पुरै विकसित भए अवस्था भयावह हुनेछ। नेपालमा पनि तातो बढ्ने क्रम अझै 2 महिना जारी रहने जनाइएको छ। एल निनोले पहिला खडेरी पार्छ भने त्यसपछि अचानक मुसलधारे वर्षा गराउँछ, जसले गर्दा बाढी पहिरो आदि आउने गर्छ। चर्को गर्मी र लामो खडेरी वा घना वर्षा जस्ता विपदले इतिहासको विभिन्न कालखण्डमा एल निनोकै कारण भयङ्कर त्रासदीपूर्ण भोकमरी महामारीले अवस्था विकराल बनाएको छ। यसपटक पनि यस्तो अवस्था आउन सक्ने भन्दै मौसमविदहरूले सबैलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेका छन्। एल निनोसँग हामीले डराउनु पर्दैन, तर प्राकृतिक विपदबाट बच्नका लागि आफूसँगै आफ्ना छिमेकीहरूलाई पनि जानकारी गराउन आवश्यक हुन्छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। नेपाल र चीनको सम्बन्धमा सुधार, लिपुलेखको विषयमा सहयोग गर्ने वाङ यीको प्रतिबद्धता, भारतले हेपे सह्य नहुने, मन्त्री खनाल कूटनीतिमा सफल। अन्ततः नेपाल र चीनको सम्बन्धमा सुधार आएको छ। विश्वकै शक्तिशाली चीनले नेपालको पक्षमा आफ्नो साथ रहेको सन्देश दिएपछि भारत भने झस्किएको छ। जेनजी आन्दोलन यता नेपाल र चीनको सम्बन्धमा आएको दरारलाई परराष्ट्र मन्त्री शिशिर खनालले चिरिदिएका छन्। भारत भ्रमणबाट फर्किएको एक सातामै परराष्ट्र मन्त्री खनाल चीन उडेका हुन्।
4 दिने चिन भ्रमणमा रहेका परराष्ट्र मन्त्री खनाल र चिनिया समकक्षी वाङ यीबीच सोमबार बेजिङमा भएको भेटवार्ता निकै सकारात्मक भएको छ। सबैभन्दा पहिला मन्त्री खनालले नेपाली भूभाग चिन विरुद्ध हुने कुनै पनि गतिविधिमा प्रयोग हुन नदिने आश्वस्त पारे। जेनजी आन्दोलनपछि नेपालमा तिब्बतियनहरूको सक्रियता बढेकाले चिन रुष्ट भएको थियो। तर मन्त्री खनालले एक चिन सिद्धान्तप्रति नेपाल सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै नेपाली भूभाग चिन विरुद्ध हुने कुनै पनि गतिविधिका लागि प्रयोग हुन नदिने प्रतिबद्धता जनाएपछि वाङ यी खुसी भएका थिए। त्यसपछि मन्त्री खनालले नेपाली भूमि लिपुलेखमा भारत र चीनसँगको सहकार्यमा नेपाललाई नसोधी सडक सुचारू गरेको विषय उठान गरेका थिए। जवाफमा वाङ यीले नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति आफ्नो दृढ प्रतिबद्धता रहेको बताएका छन्। नेपालको क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति अर्को मुलुकले आँखा लगाए नेपालको साथमा चीन उभिने वाङ यीले प्रतिबद्धता जनाएका हुन्। त्यस्तै वाङ यीले सुशासन र आर्थिक विकासका क्षेत्रहरूमा नेपाल सरकारको प्राथमिकता अनुसार चीन सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। भारत र चीन भ्रमणमा मन्त्री खनालले देखाएको राष्ट्रवादले उनी कूटनीतिमा निकै सफल देखिएका छन्। परराष्ट्र मन्त्रीमा हुनुपर्ने कूटनीतिक चातुर्यता खनालमा प्रष्ट देखिएको छ। अब चीनसँगको सम्बन्धमा सुधार आएसँगै बालेन सरकारलाई विकासका योजनामा सहकार्य गर्न झनै सहज हुने भएको छ। परराष्ट्र मन्त्री खनालको कूटनीति तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।